फिल भन्ने कुरा त अब के गर्ने, दलित भएको नाताले अब छोराले गल्ती गर्ने, बाबाआमालाई पीडा पर्ने छ। छोराले गर्दाखेरि त आफ्नो हातमा शरीरमा हातमा पऱ्यो, आफूले गरेको त होइन। अब छोरा पाउने गर्दाखेरि अब के गर्ने संसारले। एउटा कुरा मैले महत्त्वपूर्ण कुरा त के भने दलित भनेर जन्मन नपरोस् भन्ने महसुस लाग्छ।
त्यसपछि साँझ खानासाना खाएर सुत्न पऱ्यो भनेको उहाँ नेत्र अङ्कलजी आउनु भएको रहेछ। अनि उहाँ आएर ल मेरो श्रीमती चाहिँ धारामा पानी लिन गएको रहेछ। पानी लिन जाँदाखेरि ल तेरो बुढो छिर्यो गरे हाम्रो घरभित्र, दाजुभाइहरू धेरै छन्, अनि दाजुभाइहरू धेरै छन्, त्यसो गर्दाखेरि मलाई बाहिरिन पनि सक्छु म, केही हुन्छ यताउता मान्छे म दाजुभाइहरू जोड्छु, अनि जोड्दाखेरि के भन्छन् त्यही अनुसार जानु पर्ला, दुलालाई लिएर आइज भन्ने किसिमको उहाँले चाहिँ डुले मार्फत पठाउनु भएको रहेछ। अनि त्यसपछि श्रीमती आयो भने मलाई यसो यसो पसेको र भन्ने कुरा गर्यो, पसेकै के भएर भने। अनि त्यसपछि भन्दाखेरि उहाँ बोलाउनु भएको छ, मिटिङ छ अरे आज भर्खर त्यहाँ दाजुभाइहरू जम्मा हुने अरे भन्ने अनि सल्लाह गर्यो डुलेले। अनि त्यसपछि ल जाउँदैन भनेर गइयो।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। तपाईहरू यति बेला एकैसाथ हेर्दै हुनुहुन्छ कालीलेख अनलाइन टिभी र थाप्ले अनलाइन टिभी। म छु सज्जन ढकाल। आज हामी दर्शकवृन्द गुल्मी जिल्ला कालीगण्डकी गाउँपालिका वडा नम्बर 5 फोक्सिङमा आइपुगेका छौँ, जहाँ निकै दुःखदायी घटना घटेको छ। यो घटनाको सम्पूर्ण विवरण हजुरहरूमाझ प्रस्तुत गर्नका लागि आज हामी फोक्सिङमै छौँ। फोक्सिङमा कुनै एक दलित व्यक्ति एक उच्च जातिको घरमा पसिसकेपछि उहाँलाई घर अपवित्र भयो र घर चोख्याउनु पर्छ र घर चोख्याउनका निमित्त घरमा पाठ पूजा तथा वास्तु गर्नुपर्छ भन्दै स्थानीय जनसमुदायहरूले 1500 जरिमाना तिराउनु भएको छ। र आजको यो जमानामा पनि हेर्नुहोस् त दर्शकवृन्द, समय परिस्थिति धेरै अगाडि गइसकेको छ। समय परिवर्तनशील भइसक्दा पनि गाउँघरमा विचार अनि रूढिवादी कुसंस्कारका कारणले गर्दा दिन प्रतिदिन यस्ता घटनाहरू घटिरहेका छन्। यसै घटनामा आधारित रहेर आज हामी यस घटनामा पीडक रहनुभएका तथा 1500 जरिमाना तिर्नुभएका पीडक श्याम परिवारको घरमा आइपुगेका छौँ। उहाँसँग रहेर हामी केही अन्तर्क्रिया गर्नेछौँ। दर्शकवृन्द, यो भिडियो अन्त्यसम्म हेरिदिनु होला। हामी यति बेला यस घटनाका पीडक श्याम परिवारसँगै छौँ। उहाँसँग रहेर केही कुराकानी गर्नेछौँ। श्यामजी, आराम हुनुहुन्छ? अनि तपाईलाई जुन यहाँ त्यस्तो किसिमको अप्रिय घटना घट्यो, वास्तविक घटना के रहेछ बताइदिनुहोस् न।
हजुर हेर्नुहोस्, के भयो भन्दाखेरि अब हामी चाहिँ मेरो हजुरआमा बित्नु भएको थियो होइन स्वाङ्गामा। अनि त्यसपछि हामी चाहिँ उहाँलाई दाह संस्कारको लागि लुङखोला लगियो। अनि उहाँलाई दाह संस्कार गरेर आइयो। फर्केर आउँदा क्रममा अनि बिच बाटोमा आउँदाखेरि हावाहुरी बताससँग पानी आयो। अनि आउँदाखेरि हामी चाहिँ उछना प्रार्थना गर्दै केटाहरूसँग आइयो। आएपछि उहाँ नेत्र बहादुर काउचाको घरमा आइपुग्यौँ। अनि आएपछि त्यहीँ बसौँ भयो केटाहरू भने त्यहीँ छिर्यौँ। छिरेपछि अनि केटाहरू चाहिँ हामी सबै पहिला दलानमै बसियो। दलानमै बसेपछि अनि हावाहुरीसँग पानी आयो। पानी आएपछि उहाँ साथीहरू सबै भित्र जानुभयो। अनि एकजना साथी हुनुहुन्थ्यो शिव श्रेष्ठ भन्ने, उहाँ र म एकछिन बसियो, उसमा सङ्घारा बसियो। सङ्घारा बसेपछि अनि सबै साथी गए, ऊ भाइ साथी पनि गयो भित्र। भित्र छिर्यो। छिरेपछि अनि त्यसपछि म पनि ढोकामा गएर बसेँ एकछिन। अनि अझै पनि बात छिटो आयो, रुजेँ म। अनि त्यसपछि रुद्दाखेरि अनि भाइ बहिनीहरू थियो। अब भाइ बहिनीलाई सोधेँ मैले, केटाहरू त्यहीँ थिए 8-10 जना केटाहरू। अनि उहाँहरू केटालाई सोद्धाखेरि केटाहरूले चाहिँ अब त्यस्तो भनेनन् केही पनि। अब केटालाई सोध्ने कुरा पनि भएन अर्कै घरमा। अनि त्यसपछि भाइ बहिनीलाई सोधेँ मैले, भाइ बहिनीलाई यो नयाँ घर है, यो भूकम्पमा अहिले भूकम्पमा परेको घर हो, नयाँ घर हो। अनि त्यसपछि भाइ बहिनीलाई सोधेँ मैले, भाइ बहिनी तिमीहरूको किचन कता छ भनेर सोधेँ मैले। अनि सोद्धाखेरि भाइ बहिनीले किचन उता छ दाइ भन्ने कुराकानी गरे। अनि त्यसपछि म चाहिँ अब यो सुत्ने कोठा के हो भने, अनि त्यहाँ नयाँ घर अब के नै छ, अब त्यहाँ नयाँ घर केही लिपलाप लिपपोत केही पनि छैन। अनि त्यसपछि अब कोठा हो, कोठा भनिसकेपछि म पनि अब के भयो त नि कोठा भनेपछि बस्छु म पनि भनेर ढोकादेखि अनि ढोकाको आडमै एउटा उतादेखि खाट आएको रहेछ। खाटको चाहिँ टुँडमा म बसेँ। अनि बसियो। बसेपछि अनि निक्ल्यौँ, घर आयौँ। घर आइपुगेपछि अनि त्यसपछि साँझ खानासाना खाएर सुत्न पऱ्यो भनेको उहाँ नेत्र अङ्कलजी आउनु भएको रहेछ। अनि उहाँ आएर ल मेरो श्रीमती चाहिँ धारामा पानी लिन गएको रहेछ।
पानी लिन जाँदाखेरि ल तेरो बुढो छिर्यो गरे हाम्रो घरभित्र, दाजुभाइहरू धेरै छन्, अनि दाजुभाइहरू धेरै छन्, त्यसो गर्दाखेरि मलाई बाहिरिन पनि सक्छु म, केही हुन्छ यताउता मान्छे म दाजुभाइहरू जोड्छु, अनि जोड्दाखेरि के भन्छन् त्यही अनुसार जानु पर्ला, दुलालाई लिएर आइज भन्ने किसिमको उहाँले चाहिँ डुले मार्फत पठाउनु भएको रहेछ। अनि त्यसपछि श्रीमती आयो भने मलाई यसो यसो पसेको र भन्ने कुरा गर्यो, पसेको के भएर भने। अनि त्यसपछि भन्दाखेरि उहाँ बोलाउनु भएको छ, मिटिङ छ अरे आज भर्खर त्यहाँ दाजुभाइहरू जम्मा हुने अरे भन्ने अनि सल्लाह गऱ्यो डुलेले। अनि त्यसपछि ल जाउँदैन नि भनेर गइयो। अनि जाँदाखेरि के भयो कसो भयो, ल ठेट ठेट कुरा गर भन्ने कुराकानी गर्नुभयो। त्यहाँ दुई चारजना बस्नु भएको थियो पहिला, अनि पछि पछि आउनुभयो उहाँहरू सबै आउनुभयो। अनि उहाँहरूले ल ठेट कुरा गर भन्दाखेरि म चाहिँ यस्तो तरिकाले आइयो उताबाट आएपछि पानी आयो, यसरी म चाहिँ केटाहरू थिएँ, अनुमति बिना छिरेको होइन, म छिरेको भन्दैन, मैले छिरेको अनुमति लिएर छिरेको। अब मेरो नयाँ घर, अब त्यस्तो केही फरक पर्दैन होला, कोठा सुत्ने कोठा के भयो त नि भनेर म चाहिँ एक हात जति थियो होला, एक हात जतिमा म छिरेँ ढोकाको, अनि खाटको चाहिँ टुँडोमा बसेँ म। अनि बसेपछि अनि घर आएँ, घर आएपछि यताउता भयो। अनि उहाँ गएर अनि यस्तो भएको हेर्नुहोस् भनेको, ल ठिक छ, राम्रो राम्रो जस्तो उहाँ गर्थिस् त्यस्तै बताइस् भन्ने कुरा गर्नुभयो उहाँहरूले। अनि त्यसपछि मैले अनि उहाँले भन्नुभयो, भनेपछि ल ठिकै छ, पैसा तिर्नु पर्ने हो नि त भन्ने कुरा गर्नुभयो। मैले चाहिँ कसरी तिर्ने, मैले पैसा मैले चोर्न गएको होइन, काटमार गर्न गएको होइन, केही पनि होइन, सल्लाहमा गएको, कसरी मैले पैसा तिर्ने मैले भने। अनि उहाँले अर्का घरभित्र छिर्ने बेला छिर्छस्, अनि त्यसपछि अहिले फेरि तिर्दैन भन्छस् पैसा भन्ने कुरा गर्नुभयो। मैले चाहिँ अह मैले तिर्दै तिर्ने पैसा, मैले किन तिर्ने, मेरो गल्ती छैन, गल्ती त अब छैन छैन भन्न परेन, अब मेरो त्यहाँभित्र छिर्नाले गल्ती भयो ठिकै छ, अनि कसरी तिर्ने मैले पैसा, मैले तिर्दै तिर्दिनँ। अनि त्यसै कहाँ लग्नुहुन्छ मलाई लग्नुहोस्, जे गर्नुहुन्छ गर्नुहोस्, ज्यान यही हो, जहाँ लग्नु लग्नुहोस् मैले भनेको। अनि त्यसपछि उहाँहरू चाहिँ हुनुहुन्थ्यो, अब काउचा खलक दुई चारजना हुनुहुन्थ्यो, उहाँले चाहिँ अब धम्काउनु भयो। अब धम्काउनु अधिकार पनि भएको भनौँ न एउटा हिसाबले, अब उहाँले धम्काउनु भयो, म बसेको थिएँ चुप लगाएर, उहाँले गर्नुभयो।
अभद्र व्यवहार गर्नुभयो कि नै?
अनि त्यसपछि मेरो बाबा चाहिँ अनि बाबा हातपात अब गर्नुभयो।
हातपात गर्नुभएको छ कि नै तपाईँले
अनि बाबाले चाहिँ अब यही हो, यसले यस्तो गल्ती गरेछ भन्दाखेरि बाबालाई चाहिँ अनि उहाँहरूले चाहिँ एकजना सन्तबहादुर काउचा भन्ने हुनुहुन्थ्यो, उहाँले चाहिँ उसमा घाँटीमा साँधेर गजत्नु भयो। अनि हजुर मेरो बाबालाई, अनि बाबा धनबहादुर परिहाल हजुर।
हजुरको बाबालाई? धनबहादुर परियार होइन?
अनि बाबा चाहिँ रुनुभयो। अनि त्यसपछि यस्तो गरिस् उस्तो गरिस् भनेर बाबा रुनुभयो है। अनि रोएपछि अनि त्यसपछि म चाहिँ छैन योमा चाहिँ ए उस पनि गर्ने होइन, यहाँ यताबाट छाड्यो भनेर बाबा चाहिँ घर आउनुभयो। अनि घर आएपछि बाबा घर आउनुभयो। अनि त्यसपछि म त्यहाँ आएँ, त्यहाँ बसेँ म एकछिन। बसेपछि त्यहाँ कागजपत्र बनाउने कुराकानी भयो, कागजपत्र बनाउने कुराकानी भयो। कागज मैले भने कागजपत्र किन बनाउनु पऱ्यो, कागज बनाउनु पर्दैन ठिकै छ, अब त्यो अब बाहुन बोलाउने यताउता अब वास्तु गर्ने के के गर्ने, कागजपत्र किन बनाउनु पऱ्यो, पर्दैन ल पैसा म दिने भए त्यसपछि भन्ने कुराकानी गरेँ मैले। अनि त्यहाँबाट फेरि यो चाहिँ फेरि फर्किन्छ यो कुराहरू भने, म चाहिँ किन फर्किनु र, फर्किँदैन, अब यताउता लडाइँ झगडा भएबाट फर्किन्छ भन्ने कुरा, यो त अब त्यस्तो आपद विपदकालीनमा म छिरेँ, अब त्यसरी म छिर्ने त छैन। अनि भन्दाखेरि पनि होइन कागजपत्र हुनुपर्छ यताउता भनेर कागजपत्र बनाइयो। अनि बनाएपछि अनि उहाँले चाहिँ कागजपत्र बनाउनु भयो। कागजपत्र कसरी बनाउनु भन्दाखेरि अनुमति बिना भित्र छिरेको भनेर उहाँहरूले चाहिँ कागजपत्र बनाउनु भएको रहेछ। अनि पछि पढेर सुन्दाखेरि अनि यस्तो चाहिँ रहेछ। मैले चाहिँ यो चाहिँ हुँदै हुन्न, हेर्नुहोस् म चाहिँ
त्यो कागजपत्र बनाइसकेपछि हजुरलाई त्यहाँ हस्ताक्षर सिग्नेचर गराउने काम गरियो कि नै?
गरियो हजुर।
गरियो नि।
त्यसपछि हजुर त्यसपछि हस्ताक्षर गर्नै पर्छ, नभए गाउँबाट आउट, यहाँ बस्नै पाउनुहोस्
भनेपछि रिम गाउँका केही स्थानीय बुद्धिजीवी भद्र भलाद्मीहरूको जमघटले हजुरलाई त्यो प्रेसर तथा चापमा पारेर हस्ताक्षर गराउने काम गरियो।
हजुर हजुर अँ। त्यसपछि त्यसरी गराउनु भयो मलाई। अनि त्यसपछि मैले चाहिँ भने मैले यो गर्दै गर्दैन, मैले सिग्नेचर गर्दैन भन्दाखेरि पनि धम्काउनु भयो उहाँले, गर्नै पर्छ, नभएपछि गाउँबाट आउट, भोलिको पूजा छ त्यही हो, त्यसैलाई भोलि पुजेर राख्ने अनि भन्ने कुराकानी गर्नुभयो। मैले चाहिँ ठिकै छ त नि भन्ने कुरा गरेँ मैले। एकछिन
त्यो तपाईँले त्यो कागजमा हस्ताक्षर गरिदिनु भन्दा तपाईँलाई कुटपिट गर्ने प्रयास गरियो कि नै?
गरियो एकदम, हेर्नुहोस् लौरो पनि ठडाइयो हेर्नुहोस्, हात हाल्दा जस्तो गरेँ।
हजुर।
अनि त्यही पनि म अब के मेरो गल्ती छ भने नगराएर बसेँ म। अनि त्यसपछिबाट त्यस्तो गरियो। त्यसो गरेपछि अनि त्यसपछि म नगराएर बसेँ। अनि बस्दाखेरि अनि एकछिनपछि ल सिग्नेचर गर्नै पर्छ, नभए के भयो गाउँबाट आउट, यहाँ बस्नै पाउन्न तिमीहरू भन्ने कुराकानी गरेँ। अनि गरेपछि अनि हस्ताक्षर गराएँ, जबरजस्ती हस्ताक्षर गराएँ। अनि त्यसो गराएपछि अनि त्यसपछि म चाहिँ घरमा आएँ। अनि त्यसपछि मम्मीहरू पनि घरमा आउनुभयो। पछि म अलि पहिला आएँ, अनि मम्मीहरू अलि पछि आउनुभयो। अनि पछि आएपछि अनि मम्मीले यस्तो यस्तो गरियो कि छड्डे 1500 रुपियाँ तिरियो भन्ने कुराकानी भयो त्यहाँ चाहिँ हेर्नुहोस् है।
त्यसपछि हजुरहरूलाई जुन अन्याय भयो, तपाईँले त्यहाँ स्थानीय बुद्धिजीवी सबै भद्र भला आदमी अनि स्थानीय व्यक्तित्वहरू बसेर मिटिङ बसेर जरिमाना तिराउने काम गरियो होइन?
हजुर हजुर
त्यसपछि हजुरलाई सुरुमा 7000 जरिमाना तिराउने भन्ने कुरा पनि रहेछ, पुनः पछि 1500 जरिमाना तिराइएको रहेछ।
हजुर।
त्यो तिराइएको पैसा तपाईँले कुन कुन व्यक्तिको हात मार्फत पठाउनु भयो?
अब चाहिँ हामीले चाहिँ अब त्यो एउटा हिसाबले होइन, अब मेरो जेबमा चाहिँ क्यास थिएन, त्यसपछि मैले चाहिँ भोलि दिन्छु भन्ने कुरामा चाहिँ सिग्नेचर गराइयो।
हजुर हजुर
गराएपछि अनि त्यसपछि भोलिपल्ट चाहिँ अब ल्याउने ठाउँमा चाहिँ गएर अनि पैसा बिहान लिन जान भने रेडी परेको अवस्थामा उही घरकै नेत्रबहादुर काउजा आएर खै पैसा भन्ने कुराकानी गर्नुभएको रहेछ। अनि त्यसपछि दुईले ल हिँड्नुहोस् जाऊँ पैसा लिन भनेर अनि पैसा ल्याउने ठाउँमा गएर पैसा मागेर अनि स्वयं उसैको हातमा मेरो श्रीमतीले बुझाइदिएको।
हजुर। तपाईँ कुनै एक उच्च व्यक्तिको घरभित्र पसे बापत हजुरलाई रिमगाउँका स्थानीय बुद्धिजीवी भद्र भला आदमी र त्यहाँका केही व्यक्तिहरूले मिटिङ बसी 1500 जरिमाना तिराउनु भएको छ। यो होइन सरासर अन्याय छ। तपाईँले आफूलाई अन्याय परेको खण्डमा वडा कार्यालय, गाउँपालिका लगायत अन्य यो न्याय दिलाउने निकायमा उजुरी दिनुभएको छ कि नै?
त्यो दिने भन्ने कुरा थियो। हेर्नुहोस् अब के गर्नु त आफू हामी चाहिँ एउटा हिसाबले दुःखमा छौँ होइन, दुःखमा हुनको कारणले गर्दाखेरि हामीले त्यस्तो पर्फेक्ट तरिकाले प्रचलित गर्न सकेनौँ, अझै पनि दुःखमा छौँ होइन र।
हजुर हजुर हजुर।
अनि त्यसो गर्दाखेरि अब वार्ड कार्यालयमा हिजो वार्ड कार्यालयको थमन सिंह आलेज्यू आउनुभएको थियो, अध्यक्षज्यू आउनुभएको थियो।
अध्यक्षज्यू, उहाँले के भन्नुहुन्थ्यो?
अनि उहाँ आउनुभएछ, म घरमा थिएन, म मेरोलाई भन्नुभएछ चाहिँ अब गाउँमा चाहिँ यस्तो पनि भएछ, त्यो कारणले गर्दाखेरि अब चाहिँ दलितको चाहिँ भान्सामा नजाने,
हजुर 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 हजुर
भान्सामा चाहिँ हामीले भान्सा नगरिदिने भन्नेको किसिमको त्यहाँ कुरा आएछ।
हजुर
अनि त्यसरी उहाँ थमन सिंहजीले भन्नुभएको रहेछ, जानुहोस् एकचोटि सोध्नु त पऱ्यो, जानुहोस् आउनुहोस्, अब भान्सा गर्न भने एकचोटि जानुहोस् के अरे, अब आए आउनुहुन्छ, नआए अब हजुरहरूले उम्काउनु होला, अनि अरू कुराहरू अब त्यस्तै त्यस्तै भयो भने म गर्नेछु भनेर उहाँ जानुभएको रहेछ।
हजुर।
म चाहिँ साँझ अब ड्युटीबाट आउँदै थिएँ, साँझ आएँ, साँझ आउँदाखेरि मम्मीले यस्तो कुरा गर्नुभएको थियो है।
हजुर दर्शकवृन्द, हामी यति बेला फोक्सिङमै छौँ र एकजना दलित परिवारको व्यक्ति उच्च जातिको घरभित्र पस्यो भन्दैमा उहाँलाई जरिमाना तिराइएको छ। यस विषयमा हामीले जानकारी लिनका लागि गुल्मी जिल्ला कालीगण्डकी गाउँपालिका वडा नम्बर 5 फोक्सिङका वडा अध्यक्ष थमन सिंह आलेलाई सम्पर्क गरेका थियौँ। उहाँले आजसम्म वडा कार्यालयमा कुनै पनि जानकारी र उजुरी नआएको हुँदा म आफू पूर्ण रूपमा अनभिज्ञ छु भनेर हामीलाई बताइसक्नु भएको छ। दर्शकवृन्द, हामी यति बेला फोक्सिङमै छौँ र श्याम परिवार पीडक श्याम परिवारकी आमा स्वयं कालीगण्डकी गाउँपालिका गुल्मीकी कार्यपालिका सदस्य पनि हुनुहुन्छ। उहाँसँग रहेर हामी केही कुराकानी गर्नेछौँ। यस विषयलाई उहाँले कसरी लिनुभएको छ, उहाँ स्वयं जनप्रतिनिधि पनि हो। जनप्रतिनिधिहरूले उहाँलाई अन्यायमा परेकालाई न्याय दिलाउनका लागि स्थानीय निकायमा विकास परिवर्तन र समृद्धि ल्याउनका लागि नै निर्वाचनमा विजय गराएका हुन्। यति बेला हामीसँग कौशिला परिवार हुनुहुन्छ, उहाँसँग रहेर हामी यसै विषयमा केही कुराकानी गर्नेछौँ। हजुरलाई स्वागत छ।
धन्यवाद।
यो एकदम दुःखदायी घटना घटेको रहेछ। यस घटनालाई तपाईँले कसरी लिनुभएको छ? तपाईँ आफू स्वयं कालीगण्डकी गाउँपालिका कार्यपालिका सदस्य पनि हुनुहुन्छ, जनप्रतिनिधि पनि हो। जनप्रतिनिधि भइसकेर पनि तपाईँले आजसम्म वडा कार्यालय अनि गाउँपालिका प्रहरी प्रशासनमा कुनै पनि उजुरी दिनुभएको रहेनछ। किन यस्तो गर्नुभयो?
मेरो यहाँ आमा बित्नुभयो। आमा बित्दाखेरि अब आमाको पिँढीमा पर्दाखेरि सबैलाई थाहै छ। अनि अहिले आज यत्रो दिनसम्म मैले केही गर्न पनि सकिनँ। मैले वडा कार्यालयमा जानकारी दिन नि सकिनँ, मैले उमा कार्यपालिकामा दिन पनि मैले सकिनँ। अनि पछि सोध्दै सोध्दै जाँदाखेरि हामी किन यस्तो पीडितमा पऱ्यौँला, जहिले पनि हामीले पैसा तिरेरै बस्न पर्ने, जहिले पनि पैसा तिर्ने, अब जहिलेसुकै अन्यायमा परेको परै गर्ने, हामीले जहिलेसुकै दबेरै बस्ने गर्दाखेरि कसो गर्ने होला भनेर मैले अरूलाई जानकारी गराउन सकिनँ। अनि हामीले यो दलित हौँ, हामी दलितलाई चाहिँ एउटा कुरा गर्न पाएपछि के भन्नुहुन्थ्यो उहाँ, बुद्धिजीवीहरूले के दिनुहुन्छ, बुद्धि के दिनुहुन्छ, भो भइहाल्यो भो भन्नुहुन्छ कि अब यो केही गर्न सकौँला भन्ने कुरा गर्न सक्नुहुन्छ कि भनेर मैले दलितलाई गरेँ। अनि मैले कसैलाई जानकारी गराउन सकेको छैन। हिजो फेरि त्यहाँ थमन सिंह आले आउनुभयो, आएर हामीलाई जानकारी नगरिकन उता उता पनि गर्नुभएछ म्याडम। अब गरिसकेपछि भान्सामा गए जान्छन् नगए जान्नन्, एकचोटि जानु र भान्सामा त जान पर्यो के अरे, त्यो खाल्टा परेकोलाई त उकास्न पर्यो के अरे भन्ने कुरा गर्नुहोस्। अनि आए आउनुहुन्छ नआए आउनुहुन्न, अनि भान्सा हजुरहरूले उम्काउनु होला, परेको खण्डमा हामीले गरौँला भन्ने कुरा उहाँले गर्नुभयो। त्यहाँ त अरू कुरा त्यही हो, अरू त के।
यहाँकै स्थानीय बस्तीमा बस्नुहुने महानुभावहरूको जातीयता प्रेसरको कारणले गर्दा पनि तपाईँले उजुरी दिन सक्नु भएन कि अरू के के हो?
अब मेरो कारणले गर्दाखेरि अब मैले त्यही पीडितमा पर्दाखेरि मैले धेरै सोद्धा सोद्धा सोद्धाखेरि अनि जानकारी गराउन मैले कसैलाई नि सकेको छैन। अब मैले जानकारी अब मैले गाउँपालिकामा पनि म भोलि पनि जाँदैछु, मैले उहाँ जानकारी नि गराउन सक्छु।
न्यायका लागि अब अगाडि बढ्दै हुनुहुन्छ हजुर?
अब न्यायको लागि म अगाडि बढ्दैछु। मैले के गर्न पर्छ, कसो गर्न पर्छ। अब मैले न्याय त म कार्यपालिकाको छु, मैले सबैलाई न्याय गर्न भनेर मलाई जिताएकै हो। अब सबैलाई पर्न पर्छ, सबैले गर्न पर्छ भन्दाखेरि अब सबैले गरे पो सबैलाई होला भनेर मैले केही गर्न पनि सकिनँ, मैले केही कुरा राख्न पनि सकिनँ। अब मै कार्यपालिकाको महिला सदस्य छु, फेरि मैले केही गर्न नसके पार केही गर्नु नि कि भन्ने तरिकाले मैले कसैलाई जानकारी दिन सकिनँ।
यसभन्दा अगाडि नै यस ठाउँमा यस्तै किसिमका अन्य घटना घटेर हजुरहरूलाई दबाब दिने काम गरिएको थियो कि नै?
यो त दबाब त भइराखेको छ। अब यहाँ माइथानमा पनि पूजा आज पूजा भयो, त्यहाँ त तिम्रो दलितले चाहिँ उम्का उम्का हामीले उम्काउनौँ, तिम्रो दलितले चाहिँ गर्न पर्छ भन्ने छलफल भयो। त्यहाँबाट भोलिपल्ट हामीले किन दुई भान्सा गर्ने हो र हजुरहरूले त्यहाँ गर्नुहोस्, जनजाति जाति सबैलाई उम्काउनुहोस्। भाँडा हामीले माझ्ने भयौँ भने हामीले रातभरि भाँडा पनि माझेछौँ, हामी बुढाबुढीले भाँडा पनि माझेछौँ। अन्याय धेरै छ, हामीले पनि त्यो घरभित्र पसेर ठुलो हुम्ला हामीले पनि भनेको छैनौँ। न्याय निसाफ सबैको हुनपर्छ। हामी पनि उनीहरूले पनि पकाएको नखाए पनि हामीलाई पुग्छ, हामीले पकाएको नि उनीहरूले पुग्छ भन्ने कुरा भावना पनि हामीलाई छैन। हामी सबै यत्रो मिलेर बसेको, अहिले यत्रसम्म मिलेर जुटेर बसेको मान्छे अहिले त्यति घटना हुँदाखेरि अनि यहाँ फेरि श्याम परियारको त्यति घटना हुँदाखेरि यहाँहरूले भान्सा गर्न जान्नौँ। अनि भोलि बिहान त्यही श्यामलाई चाहिँ अब हामीले कागजपत्र सबै गराएर उम्किसकेपछि पनि फेरि पनि त्यसलाई मिटिङ राखेर त्यहाँबाट फेरि त्यसलाई खुट्टा ढोराएर बल्ल हामीले भान्सामा जान्छौँ भन्ने कार्यक्रम गर्नुभएछ। अलि दुःख पनि लाग्यो।
हजुरको श्रीमान धनबहादुर परिवारले यत्रो जरिमाना हामीले तिर्दैनौँ, तिर्न हुँदैन, अहिलेको समयमा सबैको हक अधिकार सुनिश्चित भएका छन् भन्दा उहाँलाई त्यो जुन घरभित्र पस्ने त्यहाँका स्थानीय बुद्धिजीवीहरू रहेका छन् नि, उहाँहरूको समूहबाट केही हातपात भयो भन्ने कुरा छ, के त्यो हो?
अनि बाबुले भन्नुभयो मैले सक्दिनँ, मैले सक्दै सक्दिनँ, यही यो खतुकी यही पसेको चाहिँ यसलाई जहाँ लैजाने लैजानुहोस्, हामीलाई मतलब छैन भनेर भन्दाखेरि ए तैँले मतलब छैन भन्छस्, तिर्दैनस्, अहिले तेरो छोराभित्र पस्ने बेलामा पस्ने, अहिले तैँले जोगिएर हिँड्न खोज्छस् भनेर सन्तबहादुरले घाँटी अठाएर वरपर गराउनु भयो। त्यहाँबाट पछि रुँदै जानुभयो, मलाई यस्तो गराउनु भयो, मैले त न्याय खोजेको पो हो र म त लड्न आएको त म होइन भन्ने कुरा उहाँले गर्नुभयो। त्यहाँबाट घर आउनुभयो। त्यहाँपछि मेरो श्याम परिवारलाई अब जेसुकै होस् भइहाल्यो भयो, त्यो जरि 1500 जेसुकै होस् भनेर हामी मिलमिलाप भएर आइयो। आउँदाखेरि मेरो मनले सुख दिएन, होइन हामी त दलित त दलितै हौँ, जहिले सुखी दुःखमा पर्ने किन हो र, एकचोटि मैले दलितलाई चाहिँ गर्छु र पछि अरूलाई गर्न सकुला भन्ने तरिकाले मैले गरेको।
आदरणीय दर्शकवृन्द, हेर्नुहोस् त, फोक्सिङमा निकै दुःखदायी घटना घटेको छ। एक दलित व्यक्ति एक उच्च जातिको घरभित्र पस्दा घर अपवित्र भयो भन्दै घर चोख्याउनका लागि पाठ पूजा र वास्तु गर्नुपर्छ भन्दै रिमगाउँका केही स्थानीय बुद्धिजीवीहरूको समूहले पीडक श्याम परिवारलाई लगायत कौशिला परिवारका छोरा हुनुहुन्छ उहाँलाई 1500 जरिमाना तिराउने काम गरिएको छ। यो सरासर रूपमा एकदम गलत छ। दर्शकवृन्द, समय परिवर्तनशील छ। समय परिवर्तनशील हुँदै जाँदा समाज पनि परिवर्तनशील हुनुपर्ने हो। तर आजभोलि गाउँमा हाम्रा विचारहरू, अन्धविश्वास, रूढिवादी कुसंस्कारहरू अझै पनि परिवर्तन हुन सकेका छैनन्। यसलाई अब यहाँका स्थानीय जनप्रतिनिधि, स्थानीय सरकार हुँदाहुँदै पनि गाउँघरमा यस्ता किसिमका घटनाहरू दिन प्रतिदिन घटिरहेका छन्। दर्शकवृन्द, हामी निरन्तर यस्तै किसिमका भिडियोहरू हजुरहरूमाझ ल्याउने नै छौँ। हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयरसँगै सब्सक्राइब गरिदिनु होला। फोक्सिङमा एकजना दलित घरभित्र पसिसकेपछि घर अब अपवित्र भयो भन्दै घर चोख्याउनका लागि पूजापाठ तथा वास्तु गर्नुपर्छ भन्दै विशेष गरी काउचा खानदानका परिवारले धनबहादुर परियारका छोरा श्याम परियारलाई 1500 जरिमाना तिराइसक्नु भएको छ र उहाँका बाबा धनबहादुर परियार यति बेला हामीसँग हुनुहुन्छ। उहाँसँग विशेष गरी काउचा परिवारले त्यो 1500 तिराउने क्रममा के के गरेको थियो उहाँसँग रहेर आज हामी बुझ्ने प्रयास गर्नेछौँ। बुवा, त्यो दिन तपाईँलाई के के भएको थियो बताइदिनुहोस् न।
के भयो भन्ने कुरा गर्दाखेरि त अब हामी हाम्रो सासू मरेर मलामी गइयो। मलामी गएर आउँदाखेरि अब यिनीहरू बाटोमा आउँदै गर्दाखेरि पानी परेछ, ओठो बसेको आउनु गऱ्यो भन्ने सुनिन्छ। ओठो बस्ने क्रममा भित्रै पस्यो, फेरि एक्लै पनि होइन, उसको साथीहरू पनि छ गरे, अनि त्यो घर परिवार पनि छन् गरे। अनि मलाई यसो गरेर राख उसो गरेर राख भन्दै गर्दाखेरि अब ढोकाबाट भित्र नपस्ने जग्गा अहिलेसम्म नपसेको, पसिया थिएन, पसेछन्। अब यिनीहरू पसेछन्, म पछि आएको थिएँ। आएर त्यहाँबाट मलाई घरमा बोलाउन आए, बोलाउन आएर गएँ। त्यसपछि उहाँ गएपछि अब नजाम भने कसरी नजाम, जाम भने यसो जहिलेसुकै अब छोराले बिगारेका समाजमा समाज पनि चाहिएको छ मलाई, छोरा पनि चाहिएको
होइन बुवा, त्यहाँ तपाईँलाई जुन काउचा परिवारले तपाईँको छोरा धनबहादुर परियार, श्याम परियार घरभित्र पसिसकेपछि जुन दबाब दिने काम गरियो नि, त्यो दबाब दिने काम गर्दा 7000 जरिमाना तिराउनु पर्छ भन्दै गर्दा पछि पुनः 1500 जरिमानामा कागजपत्र गरेर तपाईँहरूलाई छोडियो।
छ।
त्यति बेला तपाईँलाई विशेष गरी हजुर आफू स्वयंलाई त्यो परिवारले गरेका केही अभद्र व्यवहारहरू छन्, घाँटी अछा के के गरेका थिए बताइदिनुहोस् न।
अब एकजना अब हाम्रै साथी हो भन्नुपर्छ। अब त्यो समाजमा त्यो त्यही काउचा समाज त हो त्यो पनि। अब मैले छोरा हो, अब छोरा होइन भन्ने भन्दैन, मैले छोरा हो, ल यसलाई जेसो गर
होइन, त्यो परिवारले तपाईँले के के गरेका थिए भनिदिनुहोस् त।
त्यो कुरामा जानेछु। अब मैले केही गर्न सक्दिनँ, दण्ड तिराए पनि तिरायो, झेल्नेलाई हाल्ने हाल, प्रशासन लगाएर लगाइदियो, जे गर्ने गर। म के समाजमा यो सिटोमा छैन, यो छोरा हो। अब गल्ती गरेपछि बाबामा भने आएँ म न्याय दिलाउन, न्याय निसाफ गर्नु भनेर आएको, म गरेन यो जेसुकै गर भने म हिँड्छु भन्दाखेरि हातपात पनि गर्न पुगेँ। अब यो गाउँबाट त निक्लेको हुनुपर्छ।
होइन, त्यहाँ लट्ठीहरू लिएर तपाईँलाई तर्स्याउने, घाँटीमा हात लैजाने, घाँटी अचट्ने जस्ता क्रियाकलाप गरेको भन्ने पाइएको छ, त्यो साँचो हो?
साँचो हो।
कतिजनाले गरेका थिए त्यस्तो?
अब एकजना त घाँटी समात्ने भन्ने कुरा भयो, मान्छेलाई मास त त्यहाँ जति पनि थिए
तपाईँलाई घाँटी मात्र समाउने काम गर्यो, हातपात त गरेनन् नि, त्यस्तो हान्ने काम त कुनै गरेनन् नि?
हान्ने गरेको छैन, हान्ने काम गरेको छैन। मैले अब जेसुकै गरेँ, मैले दण्ड तिरायो भने तिराऊ, त्यो पनि गरेँ।
यस्तो घटना घटिसकेपछि तपाईँको मनमा कस्तो किसिमको पीडा महसुस भएको छ?
फिल भन्ने कुरा त अब के गर्ने, दलित भएको नाताले अब छोराले गल्ती गर्ने, बाबाआमालाई पीडा पर्ने, छोराले गर्दाखेरि त आफ्नो हातमा शरीरमा हातमा पऱ्यो, आफूले गरेको त होइन। अब छोरा पाउँदै गर्दाखेरि अब के गर्ने, संसारले एउटा कुरा मैले महत्त्वपूर्ण कुरा त के भने दलित भनेर जन्मन नपरोस् भन्ने महसुस लाग्छ मलाई।
होइन, नेपाल सरकारले पनि पूर्ण रूपमा देशलाई छुवाछुत प्रथा मुक्त देश घोषणा गरिसकेको छ। यस्तो स्थितिमा पनि यस्तो व्यवहार हुनुलाई तपाईँले कसरी लिनुभएको छ?
कसरी लियो भन्ने अब यहाँ अब जाति दलित भनेपछि हेला भएको भएछ, एक फेर आएर दुई फेर जति भइसकेको। अहिले गर्दा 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 महसुस त अब सरकारले छुट गरेको छ भनिरहेको छ। अब यहाँ झन् झन् कसिएर मान्छे त्यो यस्तो गरिस् उस्तो गरिस्। अब दलित एक त हामी थोरै छौँ यहाँ, थोरै भएको नाताले पनि होला।
हजुर, अन्य कुनै त्यस्तो घटना घटेको छ यसभन्दा अगाडि नै दलितलाई अन्य उच्च परिवारका स्रोतहरूले यस्तो दबाउने, चेप्ने, हेप्ने कार्य?
भित्रभित्र त अब के के भएछन् कसो त्यो मलाई थाहा छैन। स्वयं मलाई भएको घटना हो यो।
हजुर,
बाहिर त अरू अरू दलितलाई अब दलित भन्नाले म जुन दमाई पक्षमा परेँ, यति जो हामी बाबु छोरा अनि भाइ छ माथितिर, त्यति हो दमाई भन्ने नत्र कामीहरू छन्, सार्कीहरू पनि, सार्की भन्ने कुरा एकजना मात्रै छ। अब उनीहरूलाई व्यवहार के भएको छ र अरूलाई व्यवहार के भएको छ त्यो मैले यस्तो बैठक सैठक बसेको छैन। अब अहिले मलाई यस्तो पर्यो, अब ऊ छोरा नपाउनु पर्ने चाहिँ पाइयो, पाउँदाखेरि अब आफ्नो शरीरमा सुद्धा हात पुग्यो। यो गाउँबाट निक्लेकै हुनुपर्छ, यो तिमीहरूको यहाँ काम छैन यो दलितको भन्ने छन्। जवाब खाएँ मैले, हातपात पनि अहिलेसम्म मलाई बाबाआमाले पिट्यो होला नि, यसो गर बाबु उसो गर भनेर पिट्यो होला नि, तर छोयो होला नि अन्त, तर संसारले पनि मलाई छोएको थिएन। त्यो दिन चाहिँ यस्तो व्यवहार भयो क्या।
आदरणीय दर्शक महानुभावहरू, समय परिवर्तनशील भयो, तर हाम्रो समाजमा रहेको त्यो पुरानो परम्परा सोच विचार परिवर्तन हुन सकेन। त्यसैले गर्दा दिन प्रतिदिन यस्ता घटनाहरू घटिरहेका छन्। पक्कै पनि यो दलितमाथि गरिएको अमानवीय कार्य हो। दर्शकवृन्द, यस्तो कार्य तथा गल्ती गर्ने व्यक्तिलाई कानुनी सजाय हुनैपर्छ। दर्शकवृन्द, भिडियो हेर्दै गर्नुहोला।